गरेको छ कलेज
मैले गल्ती मेरो, म आफ्नो भनाइ राख्न म जाँदैन जेल। मेरो जेल जाने किन जाने?
तपाईँलाई जेल जाने भनेको होइन,
किन जाने? मेरो जेल हो, मेरो लागि यो भित्र जानु भनेको जेल हो। मेरो इज्जतमाथि दाग लाग्नु हो, थाहा? मेरो घाँटी बुझिसक्यो, माइक दिनुहोस् मलाई। के ठानेको तपाईँहरूले? हाम्रो आफ्नो स्टुडेन्टहरूले हरेक के भन्छ कन्ट्रीहरूबाट आफ्नो भनाइ राखिरहेको छ, उनीहरूले आफ्नो राष्ट्रलाई तपाईँहरूले के गर्न खोजेको?
त्यही सर हजुरले हाम्रो सपोर्ट गर्नु पऱ्यो कि सर, हजुरको पनि छोराछोरी होला नि,
उल्टा तपाईँहरूले हामीसँग सपोर्ट गर्नु छ भनेपछि गर्नु पर्यो नि त। के गरिरहेको छ? हामीलाई ठोकिरहेको छ। एउटा गुटको तार
मान्छे कति गर्नु पऱ्यो कि?
मऱ्यो। मऱ्यो
प्रशासनको
उसलाई अब उसको आमा छैन, जनताहरू आफ्नो भनाइ राख्न आएको, अरू केही होइन। उनीहरूले मलाई लखेटेर यसरी यसरी लग्यो के लग्यो एउटा स्टुडेन्टलाई लग्यो। मेरो भनाइ तपाईँ मिडियाकर्मीहरू हो, म पनि जर्नलिजम सब्जेक्ट लिएर पढिरहेको छु। यिनीहरूको के हो यिनीहरूको भन्नुहोस् त, तरिका हो यो?
न्युज भाइरल गर्नु पर्यो।
तरिका हो एउटा स्टुडेन्टलाई यसरी लखेट्ने भन्नुहोस् त, हो हो र होइन नि? के गर्दै हुनुहुन्छ? म के गर्न आएको? जनताहरूको माग राख्न आएको। हजुर, कहाँ हेर्नुहोस्, कहाँ लग्नु मलाई? मैले तपाईँलाई के गलत भनेको छ? मैले आफ्नो भनाइ राख्नु पाउँदैन, मैले आफ्नो भनाइ राख्नु पाउँदैन। हेर्नुहोस्, यसरी लकाटिरहेछ मलाई, यसरी लकाटिरहेछ।
पठार गरेको अवस्था छ। र अहिले यहाँ चाहिँ एकजनालाई चाहिँ लिएको अवस्था छ प्रहरीले र अहिले झानकुटी पारेको अवस्था छ। र अहिले यहाँ के हुन्छ यसै भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अहिले पनि यहाँको अवस्था निकै भयावह अवस्था रहेको छ। अवस्था चाहिँ रहेको छ यहाँ अगाडिको अवस्था माहौल सिर्जना हेर्दाखेरि चाहिँ प्रहरीले नै चाहिँ टियर ग्यास हान्न दिइरहेको अवस्था चाहिँ छैन। र अहिलेको यहाँको अवस्था सबै तपाईँहरूको भइरहेको छ। अवस्था चाहिँ भयावह अवस्था चाहिँ रहेको छ। र अहिलेको अवस्था चाहिँ यहाँको चाहिँ हेर्दाखेरि चाहिँ अलि निकै अवस्था कष्टकर जस्तो चाहिँ देखिरहेको अवस्था चाहिँ छ। र अहिले ठ्याक्कै के हुन्छ भनेर भन्न सक्ने चाहिँ अवस्था पनि छैन। र अहिले अब यहाँ सबै चिज हेर्दाखेरि चाहिँ आन्दोलनकारीहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ, अगाडि बढे जस्तो छ अवस्था। रेड क्रसका साथीभाइहरू चाहिँ प्राथमिक उपचारको लागि चाहिँ माथितिर चाहिँ जानुभएको छ, माथि चाहिँ गएको अवस्था छ। नेपाल रेड क्रस सोसाइटीले पनि यो आन्दोलनको बेलामा चाहिँ निकै निकै राम्रो ठुलो भूमिका खेलिराखेको अवस्था छ। र अहिले यहाँ रेड क्रसले
कुनै पनि ठाउँ जाने बाटो नै छैन कि, बन्द भइसकेको छ यताबाट।
यहाँ आन्दोलन अवस्था चाहिँ।
भनिसकेपछि यहाँ जानकारी भइसकेको छ एकजनाको अवस्था के छ, हामी त्यहीँ अगाडि गएर हेर्दैछौँ। नेपाल रेड क्रस सोसाइटीको साथीभाइहरूले चाहिँ मलाई चाहिँ प्राथमिक उपचारको लागि चाहिँ के भएछ, अवस्था के छ, घाइते भएको अवस्था छ। ल ल हस्पिटल जानुपर्छ बाबु। जाऊ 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 हस्पिटल जाऊ न भने, जाऊ भने कस्तो मान्छे, कस्तो बुद्धि नभएको मान्छे ल भने, बुद्धि छैन क्या तिम्रो यार।
म यता बस्छु।
ए मान्छे कस्तो बुद्धि नभएको मान्छे भने यार। अहिले चाहिँ अवस्था चाहिँ भयावह अवस्था चाहिँ रहेको छ। चारैतिरबाट एम्बुलेन्स चाहिँ रहिराखेको अवस्था छ र अहिले चारैतिरबाट घेरामा परेको अवस्था छ। र अहिले निगरानीमा कति धेरै मान्छे पर्छन् भनेर भन्न सकिने अवस्था चाहिँ छैन। अहिले एक हिसाबले भन्ने हो भने आन्दोलनको पनि एउटा सिर्जना यस्तो भएको छ, यो संसद भवनको ठिक अगाडिको अवस्था अहिले यस्तो छ। आन्दोलन भइराखेको छ, निरन्तर आन्दोलन भइराखेको अवस्थामा पनि अहिले निकै अहिले ठ्याक्कै के भइरहेको छ भनेर बुझ्न सक्ने अवस्था पनि यहाँ निकै गाह्रो अवस्थामा छ। प्रेसकर्मीहरूमाथि पनि ढुङ्गा मुढा प्रहार भइराखेको छ, घाइते भएको अवस्था सुनिएको छ। प्रहरीले चारैतिरबाट चाहिँ अहिले अश्रु ग्यास प्रहार गरिराखेको छ। र अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै के हुन्छ र अहिलेको यो संसद भवन बाहिरको हामीले यो दृश्यलाई क्याप्चर गरिराखेका छौँ। र अहिले यहाँ ठ्याक्कै संसद भवनको ठिक अगाडि अहिले आन्दोलनकारीहरू चाहिँ प्रवेश गर्ने तरिकाले चाहिँ यहाँ भित्र आइराखेका छन्। र अहिले यो आन्दोलनको स्वरूप र मोडल चाहिँ कस्तो होला, आउने दिनहरूमा चाहिँ के होला भनेर यसै भन्न सकिने अवस्था पनि छैन। अहिले यहाँ धेरै विद्यार्थीहरूको चाहिँ मृत्यु भएको अवस्था देखिएको छ। जेनजी पुस्ताको यो आन्दोलनले आज एउटा मुठभेडको अवस्था सिर्जना हुन पुग्यो। कसरी हुन पुग्यो र के हुन पुग्यो, निकै भयावह अवस्था छ। एम्बुलेन्सहरू तोडिएको अवस्था छ, आगो लागि भइराखेको छ। अहिले यहाँ निकै भयावह, निकै दुःखको अवस्था छ। सशस्त्र प्रहरीको गाडी यस्तो अवस्था रहेको छ। र अहिले यहाँ निकै यो ठ्याक्कै संसद भवनको ठिक मुख्य गेट अगाडि चाहिँ अहिले आन्दोलनकारीले यो सशस्त्र प्रहरीको गाडीलाई चाहिँ ध्वस्त पारेको अवस्था छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो गाडी पुरै हिसाबले चाहिँ ध्वस्त देखिएको छ। यहाँ निकै ठुलो दुर्घटना भएको जस्तो देखिएको छ। धेरैजनाले ज्यान गुमाए, आज धेरैजना घाइते भएको अवस्था छ। अहिले रेड क्रस, पत्रकार, प्रहरी, नेपाल आर्मी, एपिएफ सबै सुरक्षा संयन्त्रहरू चाहिँ यहाँ अहिले तैनात भइराखेको छ। अब यो ठ्याक्कै के हुन्छ भनेर यो आन्दोलनले चाहिँ कुन रूप लिन्छ, भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्छ, यसको बारेमा चाहिँ बुझ्न सक्ने जस्तो अवस्था छैन। अहिले पनि माथि पुनः दोहोरो चाहिँ भिडन्त भएको जस्तो चाहिँ माथि देखिएको छ। प्रेसका मान्छेहरूदेखि लिएर सबै मान्छेहरू चाहिँ आन्दोलनमा चाहिँ लाई नजिकबाट निहालिराख्नु भएको छ। एकजनालाई चाहिँ प्रहरीले चाहिँ समातेर भित्र लिएको अवस्था छ। र अहिले ठ्याक्कै के हुन्छ यो यसै भन्न सकिने चाहिँ अवस्था चाहिँ छैन। र अहिले निकै डरको अवस्था पनि यहाँ सिर्जना भइसकेको छ। र अहिले देशैभरका विभिन्न ठाउँहरूमा चाहिँ जेनजी पुस्ताले गरेको यो सरकार विरुद्धको अभियान मूलत कुन रूपले चाहिँ अगाडि बढ्ने हो र यसले चाहिँ कुन रूप लिने हो भनेर चाहिँ अहिले नै यसै भन्न सकिने चाहिँ अवस्था चाहिँ छैन। पछि यसले चाहिँ कुन रूप लिएला र आउने दिनहरूमा चाहिँ यसको संरचना चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढ्ला, यो निकै दुःखद अवस्था चाहिँ रहेको छ। एम्बुलेन्सहरूमाथि ढुङ्गा प्रहार गरिराखेका छन् आन्दोलनकारीहरूले। पत्रकारहरू पनि यहाँ असुरक्षित देखिएका छन्। रेडक्रसका स्वयंसेवकहरू र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि यो आजको आन्दोलनलाई नजिकबाट चाहिँ निहालिरहेका छन् होला। पक्कै पनि नेपालको इतिहासमा पहिलोपटक गणतन्त्र स्थापना भइसकिसकेपछि संसद भवन अगाडि चाहिँ जेनजी पुस्ताले गरेको यो एउटा आन्दोलनले चाहिँ एउटा ठुलो रूप लिएको छ। सामाजिक सञ्जालको बन्दपछि एउटा जुन एउटा माहौल नेपालमा देखा पर्यो, यो माहौलले चाहिँ अहिले निकै नै भयावह अवस्था सिर्जना भइराखेको छ। अहिले यहाँ असुर ग्यासहरू प्रहार भइराखेको छ, असुर ग्यास प्रहार भइराखेको छ। गोलीका छर्राहरू अहिले पनि यो संसद भवन अगाडि चाहिँ गोलीका छर्राहरू, असुर ग्यासका सेलहरू आकाशमा उडिराखेका छन्। ढुङ्गा र असुर ग्यास बिचको एउटा यहाँ ठुलो भिडन्त चाहिँ देख्न सकिन्छ। र अहिले प्रहरीले चाहिँ सबैजनालाई चाहिँ सर्न भनेर चाहिँ एउटा भनिराखेको अवस्था छ। र अहिले यहाँ धेरैजना मान्छेहरू चाहिँ अहिले असुर ग्यासले चाहिँ कतिको असर गर्छ र यो अब के हुन्छ यहाँ भन्न सकिने अवस्था चाहिँ छैन। र प्रहरीले चाहिँ अहिले अनुमति दिइसकेको छ असुर ग्यास हान्नको लागि चाहिँ, आत्मसुरक्षाको लागि चाहिँ अहिले सुरक्षाको सबै उपायहरू चाहिँ अपनाएको अवस्था चाहिँ छ। अहिले पनि ढुङ्गा मुढाहरू प्रहार भइराखेका छन्। असुर ग्यासले आँखामा धेरै असर गरिराखेको छ। अहिले यहाँ के हुन्छ ठ्याक्कै भन्न सकिने चाहिँ अवस्था चाहिँ छैन। अहिले यो संसद भवन अगाडिको अवस्था निकै भयावह अवस्था देखिएको छ र अहिले यहाँ दोहोरो पक्षबीच चाहिँ यहाँ अहिले आन्दोलन भइराखेको छ र पछि निकै भयावहको अवस्था छ। अहिले यहाँ ढुङ्गा इँटाहरू चाहिँ प्रहार भइराखेका छन्, ढुङ्गा इँटाहरू चाहिँ प्रहार भइराखेका छन्। यहाँ आन्दोलनले चाहिँ निकै ठुलो उग्र रूप लिइराखेको छ। इँटा प्रहार भइराखेको अवस्था छ। प्रहरीले असुर ग्यासहरू हानिराखेको छ।
यी मान्छेलाई चाहिँ कुट्नुपर्ने हो क्या। के छ खबर? किन यो मानुसी कसको हो?
र अहिले यहाँ
चन्द्र राई झापा। के छ खबर? जाउँ हामी जाउँ। के हुन्छ?
अहिले ढुङ्गा हानिराखेको छ, बाहिरबाट ढुङ्गा आइरहेको छ। अहिले अवस्था निकै भयावह अवस्था रहिराखेको छ। अहिले असुर ग्यास प्रहार भइराखेको छ र अहिले अवस्था चाहिँ निकै अवस्था चाहिँ हुल्ला जस्तो छ। र अहिले यहाँ अवस्था निकै तनावपूर्ण रहेको छ। अहिले ढुङ्गा प्रहार पनि भइराखेको छ र अहिले यहाँ सुरक्षाको अवस्था पनि निकै भयावह अवस्थाले छ। कतिखेर टाउकोमा ढुङ्गा आउने हो थाहा छैन र अहिले यहाँ ठ्याक्कै के हुन्छ भनेर भन्न सकिने चाहिँ अवस्था चाहिँ छैन। अहिले पनि निरन्तर तरिकाले चाहिँ प्रहरीले चाहिँ असुर ग्यास प्रहार गरिराखेको छ, रबरका गोलीहरू हानिराखेको छ, यहाँ हेरिराखेको छ।
र अहिले यो गोली प्रहार भइराखेको छ, प्रहरीले चाहिँ गोली हानिराखेको छ, नेपाल प्रहरीले चाहिँ यहाँ गोली हानेको देखिराखेको छ। अहिले पनि उताबाट ढुङ्गाहरू प्रहार भइराखेको छ, असुर ग्यासहरू पनि निरन्तर तरिकाले आइराखेका छन् उताबाट। नबोल्नु न त्यस्तो यार, बोल्नु हुँदैन क्या, हामी त्यसरी बोल्नु हुँदैन क्या, त्यस्तो नबोल्नु न, त्यस्तो बोल्नु हुँदैन कि, त्यसरी अनि त्यसरी पिन्च पर्छ नि यार ड्युटीमा बसेको मान्छेलाई, हामीलाई त्यस्तो भन्दाखेरि नराम्रो हुन्छ नि यार।
किन यिनीहरूले हान्यो भने यिनीहरू भरे घोप्टो पारेर लातै लातै।
अनि हुन्छ नि त्यस्तो गर्नु हुँदैन कहिले नै।
अरे यार, हामी प्रहरीतिर बस्ने त्यही भएर म
होइन बोल्न नि हामी त्यस्तो जे पाइ त्यही हुँदैन कि, त्यस्तो बोल्नु हुँदैन, ख्याल गर्नुपर्छ।
हाम्रो इथिक्समा बस्छौँ।
अनि त्यही त भनेको, गाह्रो छ नि यार यहाँ त। कसैलाई हामीले कुनै होइन, हामी त हाम्रो पेसा गर्ने, पेसा गर्दा गर्दै हामी सादा धुन पनि बेर लाउँदैन, तर हाम्रो धर्म भनेको यो राम्रो त्यो नराम्रो भनेर कहिले भन्नु हुँदैन। अवस्था चाहिँ जे पनि हुनसक्छ भन्ने चाहिँ हो क्या अहिले अवस्था चाहिँ। र अहिले उताबाट चाहिँ प्रहरीले चाहिँ असुर ग्यास हानेको अवस्था छ र उताबाट चाहिँ ढुङ्गा प्रहार गरिराखेको छ, त्यो ठिकै भइराखेको छ, उताबाट ढुङ्गा प्रहार भइराखेको छ। अहिले यो ठिक 5 बजीको अवस्था हो र यो अहिलेको अवस्था हो र यहाँ गोली प्रहार भइराखेको छ। ल हेर्नुहोस् यहाँ कतिखेर उताबाट ढुङ्गा प्रहार हुन्छ थाहा छैन। यहाँको अवस्था निकै जटिल र कष्टपूर्ण पनि रहेको छ र यहाँ रिपोर्टिङ गर्न पनि निकै अप्ठ्यारो भएको जस्तो देखिन्छ। निकै थकित मात्रामा हुनुहुन्छ सुरक्षाकर्मी साथीहरू पनि। र यो आन्दोलनको एउटा स्वरूप कस्तो हुन्छ र यसले चाहिँ के हुने हो भनेर चाहिँ भन्न सकिने चाहिँ अवस्था चाहिँ छैन अहिले।
धेरै पछाडि नजाऊ, धेरै पछाडि नजाऊ, सबै अगाडि बढाऊ, अगाडि बढाऊ। पोजिसन जति छोड्यो त्यति च्यापिन्छ, पोजिसन जति छोड्यो त्यति च्यापिन्छ। ठाउँ होल्ड गर, ठाउँ होल्ड गर, ठाउँ पोजिसन होल्ड गर, पोजिसन होल्ड गर, पोजिसन होल्ड।
असुर ग्यासका सेलहरू चाहिँ यहाँ निरन्तर प्रहार भइराखेको छन् र अहिले यहाँ अगाडि आन्दोलनकारीहरूले चाहिँ निकै तरिकाले चाहिँ ढुङ्गा मोडा गरेको अवस्था छ र यहाँ कतिखेर ढुङ्गा आउने हो थाहा छैन र यहाँ अहिले के हुन्छ ठ्याक्कै भन्न सकिने अवस्था पनि छैन। कहाँबाट
कसले हान्छ लत्तीले हान्छ भने आएर।
असुर ग्यासले आँखा पोलिराखेको अवस्था छ अहिले,
विद्यार्थीहरू भएपछि युवाहरूले अब उनीहरूले के सिक्ने भन्ने कुरो चाहिँ एउटा संवेदनशील अवस्था भयो। तर अब राज्य सञ्चालकले पनि हाम्रो चाहिँ यहाँ रेडक्रसले न्युट्रल
निकै घाइते भएको अवस्था छ अहिले। सबैजना थकित अवस्थामा छन्।
सुरक्षाकर्मी साथीहरू पनि निकै थकित मुद्रामा देखिरहेको अवस्था छ। रेडक्रसको गाडीहरू अहिले यहाँ पनि आइराखेको अवस्था छ। ड्युटीमा सबैलाई खटिन चाहिँ निकै गाह्रो भएको जस्तो चाहिँ देखिएको छ। र आजको यो जेनजी पुस्ताले गरेको आन्दोलनले चाहिँ कुन रूप लिने हो र यहाँबाट चाहिँ के चाहिँ परिमाण आउने हो भन्ने नै अहिले गाह्रो भइराखेको अवस्था चाहिँ छ। र अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अहिले ठिक सबैजना थकित मुद्रामा भइराखेको अवस्था छ। एम्बुलेन्स आइराखेको छ, निःशुल्क भोजन ढुवानी सेवा आइराखेको छ। र अहिले यहाँ त्यो गाडीमाथि पनि प्रहार भइराखेको चाहिँ जस्तो देखिएको छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा गरिसकिसकेको छ। अवस्था चाहिँ एकदमै भयावह देखिएको छ।
मेमोरी राख्नु पऱ्यो होइन।
मेमोरी रहन्छ सर, मेमोरी राख्नुपर्छ।
कालो दिन भइसक्यो सर, कालो दिन, कालो दिन भइसक्यो सर। होइन, दिनै कालो भइसक्यो। यो दिन दिन मात्र होइन, आजको दिन कालो, दुईटा कालो।
गाह्रो छ साथीहरू,
लेन्सले भ्याउँदैन त अब लेन्सले भ्याउँदैन त, अब भ्याउँदैन नि।
हजुर भ्याउँदैन अब।
राम्रै हालत पनि जतिसुकै जे भने पनि चोर पुलिस भने पनि पत्रकारको लागि पुलिस सेफ ल्यान्डिङ के भन्नु हो नि?
साइडबाट गइराखेको थियो, ठाउँ कुन साइडबाट भएको देखिएछ।
सधैँभरि पुलिसको छेउमा जान्छ। के सर, गोलीले हान्न भन्ने कुरा पनि ठिक छ मात्रै भनेको मैले सुरक्षाको दृष्टिकोणले कुरा होइन।
किलो क्या त्यो किलो हुन्छ नि त्यो यहाँ यसरी रोक्नु, यहाँ ठोकिनु भनेको मतलब त्यो किलै हो नि। टिटनेसको चाहिँ लगाउनु।
बेलुका बिर्सेला नि फेरि
24 घन्टाभित्र त लगाउँदा केही फरक परेन। हुन्छ, 24 घन्टाभित्र लगाउनु पर्यो।
24 घन्टाभित्र हुन्छ।
ढिलो हुनु त नै फेरि सर त्यो फलाम मात्रै होइन, माटोले छोयो भने पनि हुँदो रहेछ है सर, हाल्नु पर्दो रहेछ टिटनस।
हो,
काटेपछि त सब डेन्जर,
चाहे त्यो फलाम होस् चाहे त्यो माटो होस्।
माटो पनि सबै किनेको।
आन्दोलन कहाँ सकिन्छ? लेन्सले भ्याउँदैन, आन्दोलन भइरहन्छ।
यो ब्यान्डेज बाँध्नुहुन्छ कि सेतो कटनको ब्यान्डेज बाँध्नु? त्यतै लगाउनु, त्यही भएर मैले चाहिँ एकछिन यो लगाइदिएको क्या।
सेतो बाँधिदिने
एउटा
सबै चिज हुने, तर आँसु ग्यास तपाईँहरूतिर आयो भने चाहिँ तपाईँहरूसँग पनि हुँदो रहेछ है सर।
तपाईँको दुखेको छ भने यो ब्यान्डेज बाँधौँ होइन सर? दुखेको छ भने यो ब्यान्डेज बाँधौँ।
छैन, हामीलाई नै उहाँ त्यो असुर ग्यासै काम
असुर ग्यास त डेढ एक्सपायर भएको हानिरहेको छ सर।
आज हाने होइन सर,
आज अस्ति कि अस्तिको चाहिँ
एउटा दिएर त्यसो भए यो ब्यान्डेज
आज हाने होइन।
यही बाँध्नु, यही बाँध्नु।
यही बाँधिदिनु।
अनि अरू धेरै नै छ सर, यो त कमसेकम छ नि सर, हुन त परिहाल्यो, तर असुर ग्यासको उपाय चाहिँ सरहरूसँग रहन्छ है। यहाँनिर समस्या
पुलिसहरूलाई पनि बहुत दुःख हो नि हेर्नु पर्यो।
गाह्रो पुलिसलाई त हो नि, बस्यालाई त के छ र?
अहिले त पुलिसलाई भेटायो भने मार्छन्। अब पुलिसलाई भेटायो भने मार्छन्।
होइन, अझ आज उति गाली पुलिसलाई छैन नि सर, आज उति गाली पुलिसलाई छैन क्या। चेतना भएको र चेतना नभएकोमा त्यही फरक छुट्टिन्छ क्या।
एउटा पुलिसलाई मात्रै भेटाउनु मान्छे मर। भोलिदेखि त झन् चर्को होला, त्यत्रोजना मरे।
तपाईँ हामीले नसुने भन्न त बाँकी राखे होला।
26 जना मरिसक्यो, 26 जना मरिसक्यो नि, 26 जना मरेपछि त्यत्तिकै हुन्छ त भोलि।
26 जना भोलि त
50,000 नाग्छन् कहाँ छँदैछ।
कसैले सोचेको थियो?
सोचेको थिएन नि।
सोचेको थिएन नि, कल्पना नै गरेको थिएन।
कहाँ कल्पना गर्छ यार,
त्यो।
हो नि। 2 घन्टामा सकेला सामान भइहाल्छ,
शान्तिपूर्ण भनेपछि अनि सौहार्दपूर्ण भनेपछि।
अब भोलि झनै भएन, 26 जना मरिसक्यो।
26 जना।